कल्पनाको बिउ, असम्भवलाई सम्भव बनाउने पहिलो साहस। मानिसको जीवनमा परिवर्तन सुरु हुने पहिलो स्थान बाहिर होइन, भित्र हुन्छ। त्यो परिवर्तनको बिउ हो कल्पना। कल्पना त्यस्तो शक्ति हो जसले आज नदेखिएको भोलिको संसार देख्न सक्छ। इतिहासका सबै महान उपलब्धिहरू पहिले कसैको मनमा सानो कल्पनाका रूपमा जन्मिएका थिए। राइट ब्रदर्सको कथा पनि यस्तै एउटा सानो तर साहसी कल्पनाबाट सुरु भएको थियो। मानिस आकाशमा उड्न सक्छ। उनीहरू साइकल बनाउने र मर्मत गर्ने साधारण युवक थिए। न ठूलो पूँजी थियो, न उच्च शैक्षिक डिग्री। तर उनीहरूको मनमा एउटा चित्र अत्यन्त स्पष्ट थियो, आकाशमा उडिरहेको हवाईजहाज। त्यो चित्र उनीहरूको कल्पनामा मात्र सीमित थिएन, त्यो उनीहरूको भावना, सोच र कर्मसँग गाँसिएको थियो। उनीहरू राति कल्पनामा डुब्थे, बिहान त्यही कल्पनालाई साकार पार्न काममा जुट्थे। यहाँ एउटा गहिरो सत्य लुकेको छ। मानिसले जे कुरालाई बारम्बार कल्पना गर्छ, त्यो उसको अवचेतन मनमा बस्न थाल्छ। अवचेतनले त्यसलाई सत्य मानेर व्यवहार गर्न थाल्छ। राइट ब्रदर्सका लागि उडान कुनै दिवास्वप्न थिएन, त्यो भविष्यको यथार्थ थियो। त्यसैले असफलता आउँदा पनि उनीहरू रोकिएनन्। धेरै मानिसहरू सपना देख्न त चाहन्छन्, तर समाज, डर र आफ्नै शङ्काका कारण कल्पनालाई दबाइदिन्छन्। तर कल्पनालाई दबाउनु भनेको भविष्यलाई सीमित गर्नु हो। राइट ब्रदर्सले यही गल्ती गरेनन्। उनीहरूले असम्भव भनिएको कुरालाई चुनौती दिए। यस च्याप्टरको सन्देश स्पष्ट छ। यदि तपाईंको जीवनमा केही नयाँ चाहिएको छ भने पहिले नयाँ कल्पना गर्नुहोस्। सानो सोचले सानो जीवन दिन्छ, ठूलो कल्पनाले ठूलो यात्रा सुरु गराउँछ। परिवर्तनको पहिलो साहस यही हो, कल्पनामा विश्वास गर्नु।
असफलता र उत्साह, गिरिएर पनि नरोकिने मानसिकता। सफलताको बाटो कहिल्यै सिधा हुँदैन। त्यो बाटोमा असफलता, चोट र निराशा अनिवार्य हुन्छन्। राइट ब्रदर्सको यात्रामा पनि असफलता बारम्बार आयो। एउटा परीक्षण सकिन नपाउँदै अर्को असफल हुन्थ्यो। कहिले जहाज भाँचिन्थ्यो, कहिले शरीरमा चोट लाग्थ्यो। तर ती असफलताले उनीहरूको यात्रालाई रोक्न सकेनन्। यहाँ विशेष कुरा के थियो भने दुवै भाइको प्रतिक्रिया फरक थियो। जब भाइ निराश हुन्थे, दाई उत्साहजनक शब्द बोल्थे। हाम्रो जहाज उड्छ भन्ने विश्वास उनले कहिल्यै छोडेनन्, किनभने दाईको ध्यान असफलतामा होइन, अन्तिम लक्ष्यमा थियो। यही मानसिकताले उनीहरूलाई अघि बढाइरह्यो। धेरै मानिसहरू असफलतालाई अन्त्य ठान्छन्, तर सफल मानिसहरू असफलतालाई सूचना ठान्छन्। राइट ब्रदर्सले हरेक असफलताबाट केही न केही सिके। के गलत भयो, कहाँ सुधार गर्नुपर्छ, यही प्रश्न उनीहरूको सोचको केन्द्रमा थियो। यसरी असफलता उनीहरूका लागि शिक्षक बन्यो। मानसिक रूपमा बलियो मानिस असफल हुँदा पनि आफ्नो मूल्य घटेको महसुस गर्दैन। ऊ भन्छ, म असफल भएको होइन, मेरो तरिका असफल भयो। यही सोचले मानिसलाई पुनः प्रयास गर्ने साहस दिन्छ। राइट ब्रदर्स यही सोचमा अडिग थिए। यस च्याप्टरले हामीलाई सिकाउँछ, उत्साह कुनै संयोग होइन, त्यो अभ्यास हो। जब तपाईं कठिन परिस्थितिमा पनि सकारात्मक सोच रोज्नुहुन्छ, त्यही नै वास्तविक शक्ति बन्छ। गिरिनु समस्या होइन, नउठ्नु समस्या हो।
समाज र आलोचना, जब संसारले असम्भव भन्छ। जब कसैले नयाँ बाटो हिँड्न खोज्छ, संसारले पहिले रोकिन भन्छ। आलोचना, उपहास र नकारात्मक टिप्पणीहरू स्वाभाविक रूपमा आउँछन्। राइट ब्रदर्सको समयमा पनि यही भयो। प्रतिष्ठित वैज्ञानिकहरू र विद्वानहरूले खुलेआम भने, मानिस उड्न सक्दैन। लर्ड केल्भिन जस्ता सम्मानित व्यक्तिले समेत उड्ने मेसिन असम्भव ठहर गरे। यस्तो वातावरणमा सामान्य मानिस डराएर पछि हट्छ, तर राइट ब्रदर्सले आलोचनालाई आफ्नो आत्मविश्वासको शत्रु बन्न दिएनन्। उनीहरूले बुझिसकेका थिए, संसार सधैँ नयाँ सत्य स्वीकार गर्न ढिलो गर्छ। आज जसलाई हाँस्छ, भोलि त्यसैलाई सम्मान गर्छ। आलोचनाको मूल कारण प्राय डर हुन्छ। नयाँ कुरा आयो भने पुरानो विश्वास भत्किन्छ। त्यसैले मानिसहरू अस्वीकार गर्छन्। तर जसले इतिहास बनाउँछ, उसले भिडको सोचभन्दा आफ्नै अन्तरावाज सुन्छ। राइट ब्रदर्सले समाजको सीमित सोचलाई आफ्नो भविष्यको मापदण्ड बनाएनन्।
उनीहरूले भने, यदि मेरो कल्पना साँचो छ भने समयले उत्तर दिनेछ। अन्तत समयले नै उनीहरूको पक्ष लियो। यस च्याप्टरको गहिरो सन्देश यही हो, यदि तपाईंको सपना आलोचना भइरहेको छ भने सम्भवतः त्यो सही दिशामा छ। आलोचनाबाट डराउने होइन, त्यसलाई आफ्नो साहसको परीक्षा मान्ने हो, किनभने संसार परिवर्तन गर्नेहरू सधैँ गलत ठहरिन्छन्।
शिक्षा होइन दृष्टि, कल्पनाको शक्ति। संसारमा एउटा ठूलो भ्रम छ, सफल हुन उच्च शिक्षा अनिवार्य हुन्छ भन्ने। शिक्षा उपयोगी छ, तर निर्णायक होइन। निर्णायक कुरा हो दृष्टि, अर्थात् मानिसले आफ्नो भविष्यलाई कत्तिको स्पष्ट देख्न सक्छ। राइट ब्रदर्स यसको ज्वलन्त उदाहरण हुन्। उनीहरूले कुनै ठूलो विश्वविद्यालयको डिग्री लिएका थिएनन्, न त अत्याधुनिक प्रयोगशाला थियो, तर उनीहरूसँग एउटा कुरा थियो, आकाशमा उडिरहेको जहाजको स्पष्ट चित्र। यही दृष्टिले उनीहरूलाई साधारण भिडबाट अलग गर्यो। शिक्षाले मानिसलाई के सम्भव छ भन्ने सिकाउँछ, तर दृष्टिले के सम्भव हुन सक्छ भन्ने देखाउँछ। धेरै पढेका मानिसहरू नियमभित्र सोच्न सिक्छन्, तर कल्पनाशील मानिसहरू नियमभन्दा बाहिर हेर्न सक्छन्। राइट ब्रदर्सले पनि त्यही गरे। जब त्यतिबेलाका विज्ञहरूले गणित र तर्कका आधारमा उडान असम्भव भने, उनीहरूले तर्कलाई अन्तिम सत्य मानेनन्। उनीहरूले भने, यदि चराहरू उड्न सक्छन् भने मानिस किन सक्दैन? यहाँ बुझ्नुपर्ने कुरा के हो भने कल्पना शक्ति बिना शिक्षा अधुरो हुन्छ। शिक्षा केवल तथ्यको सङ्ग्रह हो, तर कल्पना ती तथ्यलाई नयाँ रूपमा प्रयोग गर्ने कला हो। राइट ब्रदर्सले पुस्तक पढे, अवलोकन गरे, तर सबैभन्दा बढी काम गरे कल्पनाको। उनीहरूले मनमा जहाज उडाएको अभ्यास गरे, असफलताको दृश्य देखे, सुधारको उपाय कल्पनामा खोजे। यसरी उनीहरूको अवचेतन मन नै प्रयोगशाला बन्यो। हामीमध्ये धेरैजसो मानिसहरू मेरो पढाइ पुगेन, मेरो क्षमता छैन भनेर अघि बढ्नै छोड्छौँ। तर इतिहास हेर्ने हो भने संसार बदल्ने धेरै मानिस औपचारिक शिक्षामा कमजोर थिए, तर कल्पनामा धनी थिए। कल्पना भनेको सपना मात्र होइन, त्यो लक्ष्यलाई जीवन्त बनाउने शक्ति हो। जब लक्ष्य देखिन्छ, बाटो आफै देखिन थाल्छ। राइट ब्रदर्सले हामीलाई एउटा गहिरो सन्देश दिन्छन्। स्रोतको अभावले मानिस रोकिँदैन, सोचको अभावले रोकिन्छ। यदि तपाईँ आफ्नो भविष्यलाई स्पष्ट देख्न सक्नुहुन्छ भने साधनहरू क्रमशः जुट्दै जान्छन्। शिक्षा एउटा सिँढी हो, तर दृष्टि भनेको दिशासूचक हो। दिशाबिना सिँढी चढ्दा पनि गलत ठाउँमा पुग्न सकिन्छ। यस च्याप्टरको निष्कर्ष यही हो, डिग्रीभन्दा ठूलो कुरा सपना हो र जानकारीभन्दा ठूलो कुरा कल्पना। जब दृष्टि बलियो हुन्छ, साधारण मानिस पनि असाधारण इतिहास रच्न सक्छ।
मस्तिष्क र लक्ष्य, रेटिक्युलर एक्टिभेटिङ्ग सिस्टम। मानिसको मस्तिष्क अद्भुत छ, तर यसले सबै कुरा देख्दैन। वास्तवमा यसले हामीले हेर्न चाहेको कुरा मात्र देखाउँछ। यही प्राकृतिक फिल्टर प्रणालीलाई वैज्ञानिक भाषामा रेटिक्युलर एक्टिभेटिङ्ग सिस्टम भनिन्छ। हरेक सेकेन्ड हाम्रो वरिपरि लाखौं सूचना हुन्छन्, रङ, आवाज, गन्ध, शब्द, दृश्य, तर ती सबैलाई एकैचोटि ग्रहण गर्ने क्षमता हाम्रो मस्तिष्कसँग हुँदैन। त्यसैले मस्तिष्कले लक्ष्य अनुसार सूचना छानेर मात्र चेतनामा ल्याउँछ। राइट ब्रदर्सको सफलताको ठूलो रहस्य यही आरएएसमा लुकेको छ। उनीहरूको लक्ष्य स्पष्ट थियो, हवाई जहाज उडाउनु। त्यसैले उनीहरूको मस्तिष्कले हावाको गति, पंखाको बनावट, सन्तुलन, तौल जस्ता सूचनाहरूलाई प्राथमिकताका साथ टिप्थ्यो। अरू मानिसलाई सामान्य देखिने कुरा उनीहरूलाई महत्त्वपूर्ण देखिन्थ्यो। कारण एउटै थियो, लक्ष्य स्पष्ट थियो। हामी दैनिक जीवनमै यसको अनुभव गर्छौं। मानौ तपाईले नयाँ मोबाइल किन्न निर्णय गर्नुभयो। निर्णय गरेपछि के हुन्छ? अचानक बाटोमा, इन्टरनेटमा, साथीहरूका हातमा त्यही मोबाइल देखिन थाल्छ। पहिले पनि त्यो मोबाइल त्यहीँ थियो, तर तपाईको मस्तिष्कले त्यसलाई महत्त्व दिएको थिएन। लक्ष्य बनेपछि आरएएस सक्रिय भयो। सानो लक्ष्य राख्ने मानिसको मस्तिष्क पनि सानो दायरामा काम गर्छ। उसलाई सीमित अवसर मात्र देखिन्छ। तर ठूलो सपना देख्ने मानिसको मस्तिष्क ठूलो डाटामा काम गर्न थाल्छ। उसले अवसर, उपाय र सम्भावना बढी देख्छ। यही कारण एउटै परिस्थितिमा कसैले समस्या देख्छ, कसैले समाधान। जंगलको उदाहरण यसैको प्रमाण हो। दाउरेलाई दाउरा मात्र देखिन्छ, वैद्यलाई जडीबुटी, चित्रकारलाई सौन्दर्य। जंगल एउटै हो, तर लक्ष्य फरक भएकाले देखाइ फरक हुन्छ। त्यसैले जीवनमा के देखिन्छ भन्ने कुरा आँखाले होइन, लक्ष्यले निर्धारण गर्छ।
यस च्याप्टरको गहिरो सन्देश के हो भने तपाईंको जीवनमा जे बढाउन चाहनुहुन्छ त्यसैलाई पहिले लक्ष्य बनाउनुहोस्। लक्ष्य बनेपछि मस्तिष्कले त्यसैसँग मिल्ने सूचना, मानिस र अवसरहरू तपाईंको जीवनमा ल्याउन थाल्छ। सफलता कुनै चमत्कार होइन, त्यो सही लक्ष्यले सक्रिय गरेको मस्तिष्कको स्वाभाविक परिणाम हो। यसैले ठूलो सपना देख्न डराउनु हुँदैन, किनभने सपना जति ठूलो हुन्छ, मस्तिष्कको खोजी पनि त्यति नै गहिरो हुन्छ।
जैव विद्युत, कल्पनामा मस्तिष्कको पूर्ण शक्ति। मानव मस्तिष्क केवल मासु र स्नायुको संरचना होइन, यो एक शक्तिशाली विद्युत केन्द्र हो। हरेक क्षण मस्तिष्कभित्र सूक्ष्म विद्युत तरङ्गहरू प्रवाहित भइरहेका हुन्छन्। यसैलाई जैव विद्युत भनिन्छ। यही जैव विद्युतको स्तर परिवर्तन हुँदा हाम्रो सोच, भावना र कार्यक्षमतामा ठूलो अन्तर पर्छ। वैज्ञानिकहरूले मस्तिष्कका यी तरङ्गहरूलाई चार मुख्य स्तरमा विभाजन गरेका छन्: बिटा, अल्फा, थेटा र डेल्टा। सामान्य दिनचर्यामा हामी अधिकांश समय बिटा स्तरमा हुन्छौँ। यो अवस्था चिन्ता, विश्लेषण, डर र अत्यधिक सोचसँग जोडिएको हुन्छ। बिटा अवस्थामा मस्तिष्कको शक्ति पूर्ण रूपमा प्रयोग हुँदैन। तर जब मानिस कल्पनामा डुब्छ, आँखा बन्द गरेर कुनै दृश्यलाई स्पष्ट देख्छ, तब मस्तिष्क स्वतः अल्फा स्तरमा प्रवेश गर्छ। यही अल्फा अवस्था रचनात्मकता, समाधान र तीव्र सिकाइको अवस्था हो। राइट ब्रदर्सले यही अल्फा अवस्थालाई बारम्बार प्रयोग गरे। उनीहरू जहाज बनाउने बेला मात्र होइन, विश्राम गर्दा पनि मनमा उडानको दृश्य दोहोर्याउँथे। पंखा हल्लिरहेको, हावा चिर्दै जहाज अगाडि बढिरहेको, यी दृश्यहरू उनीहरूको मस्तिष्कमा यति स्पष्ट थिए कि शरीर त्यस अनुसार काम गर्न थाल्यो। यसरी कल्पनाले मस्तिष्कलाई अधिकतम क्षमतामा सक्रिय गर्यो। महत्त्वपूर्ण कुरा के हो भने अल्फा अवस्थामा मस्तिष्कको ग्रहण शक्ति अत्यन्तै तीव्र हुन्छ। यही अवस्थामा नयाँ आइडिया जन्मिन्छन्, जटिल समस्याको सरल समाधान भेटिन्छ। यही कारण ध्यान, कल्पना र भिजुअलाइजेसन गर्ने मानिसहरू बढी सृजनशील हुन्छन्। उनीहरूलाई अचानक उपाय भेटियो जस्तो अनुभव हुन्छ, तर त्यो अचानक होइन, अल्फा अवस्थाको परिणाम हो। हामीमध्ये धेरैजसो मानिसहरू सधैँ बिटा अवस्थामै अड्किएका हुन्छौँ। चिन्ता, डर र नकारात्मक सोचले मस्तिष्क थाक्छ। तर जब हामी केही क्षण शान्त भएर आफ्नो लक्ष्यको कल्पना गर्छौँ, मस्तिष्कले विश्रामसँगै शक्ति पनि पाउँछ। यही अवस्थामा आत्मविश्वास बढ्छ, डर घट्छ र स्पष्टता आउँछ। यस च्याप्टरको सन्देश स्पष्ट छ। कल्पना कुनै दिवास्वप्न होइन, यो मस्तिष्कलाई पूर्ण शक्तिमा चलाउने वैज्ञानिक तरिका हो। यदि तपाईँ आफ्नो जीवनमा परिवर्तन चाहनुहुन्छ भने दैनिक केही समय आफ्नो लक्ष्यलाई स्पष्ट रूपमा कल्पना गर्नुहोस्। त्यसले मस्तिष्कलाई मात्र होइन, सम्पूर्ण जीवनलाई नयाँ दिशामा लैजान सक्छ।
निष्कर्ष: कल्पनाबाट यथार्थसम्मको यात्रा। राइट ब्रदर्सको कथा केवल उड्ने मेसिन बनाएको इतिहास होइन, यो मानव सम्भावनाको घोषणापत्र हो। यस कथाले स्पष्ट देखाउँछ, मानिसको जीवनलाई दिशा दिने शक्ति बाहिर होइन, भित्र हुन्छ। शिक्षा, धन, साधन र परिस्थितिहरू सहयोगी तत्त्व हुन्, तर निर्णायक तत्त्व होइनन्। निर्णायक तत्त्व हो मानिसले आफ्नो मनमा के देखिरहेको छ। हामीले यस सम्पूर्ण यात्रामा के बुझ्यौं भने कल्पना केवल दिवास्वप्न होइन, कल्पना वैज्ञानिक छ, शक्तिशाली छ र प्रयोगयोग्य छ। जब मानिसले कुनै लक्ष्यलाई स्पष्ट रूपमा कल्पना गर्छ, तब उसको मस्तिष्कले त्यसलाई सम्भव बनाउन आवश्यक सूचना छान्न थाल्छ। रेटिक्युलर एक्टिभेटिङ्ग सिस्टम सक्रिय हुन्छ, जैव विद्युत अल्फा अवस्थामा प्रवेश गर्छ र जैव रसायनहरूले शरीरलाई कार्यका लागि तयार बनाउँछन्। यसरी मन, मस्तिष्क र शरीर एउटै दिशामा लाग्छन्। असफलता, आलोचना र डर यो यात्राका अनिवार्य साथी हुन्, तर सफल मानिसहरू तिनलाई रोकावट होइन, सन्देशको रूपमा लिन्छन्। राइट ब्रदर्सले पनि त्यही गरे। उनीहरूले असफलतालाई अन्त्य मानेनन्, बरु सुधारको सङ्केत माने। समाजको हाँसोले उनीहरूको आत्मविश्वास घटाएन, बरु कल्पनालाई अझै बलियो बनायो। हामीमध्ये धेरैजसो मानिसहरू आफ्नै सीमित विश्वासका कारण सानो जीवन बाँचिरहेका हुन्छौँ। म सक्दिनँ, मेरो भाग्य यस्तै हो, मेरो अवस्था यस्तै छ, यी वाक्यहरूले हाम्रो कल्पनालाई कैद गर्छन्।
तर सत्य के हो भने कल्पना स्वतन्त्र छ। यसलाई कुनै डिग्री, पैसा वा अनुमति चाहिँदैन। जसले ठूलो कल्पना गर्छ, ऊ भित्रैदेखि ठूलो बन्छ। यस च्याप्टरको अन्तिम सन्देश अत्यन्तै सरल तर गहिरो छ। तपाईंको भविष्य तपाईंको कल्पनाको विस्तार हो। आज तपाईं जे सोचिरहनु भएको छ, भोलि त्यही जीवनको रूपमा प्रकट हुँदैछ। त्यसैले सचेत भएर कल्पना गर्नुहोस्। डर होइन, सम्भावना देख्नुहोस्। अभाव होइन, समाधान देख्नुहोस्। यदि राइट ब्रदर्सले असम्भव शब्द स्वीकारेका भए आजको संसार फरक हुन्थ्यो। त्यसैले तपाईं पनि आज एउटा निर्णय लिनुहोस्, आफ्नो कल्पनालाई जिउँदो राख्ने निर्णय। किनभने जब कल्पना जिउँदो हुन्छ, इतिहास फेरिन धेरै समय लाग्दैन।